तपाईँले देखिरहनु भएको यो पात्लेखेतको सबैभन्दा ठुलो बान्द्रे खाल्टी पहिरो हो र यसले 6-7वटा घरलाई विस्थापित गरिसकेको छ भने विगतमा फेरि झन्डै 40 घर विस्थापित हुने देखिन्छ। र पाखाखेत पहिरो पनि यसैसँग जोडिएको छ। योभन्दा ठ्याक्कै पारिपट्टि देख्न सक्नुहुन्छ दगनामको ठुलो पहिरो छ, त्यहाँ पनि अबको केही वर्षपछि बस्तीलाई विस्थापित गर्ने अनुमान लगाउन सकिन्छ भने यहाँनिर देख्नुभएको सबै पहिरोले पात्लेखेत बेनी नगरपालिका वार्ड नम्बर 10 का 5 घर परिवारलाई विस्थापित गराइसकेको यहाँलाई जानकारी गराउँछौँ। र भविष्यमा यो पहिरो यसरी नै गयो भने सिङ्गो गाउँ नै विस्थापित हुने र यसलाई अर्को ठाउँमा पुनर्स्थापना गर्नुपर्ने देखिन्छ। यसले ठुलो मात्रामा ठुलो बजेट यहाँनिर लगानी भइसकेको छ, तर पनि रोकथाममा कुनै 1% काम पनि यसले चाहिँ रोकथाम गर्न सकेको अवस्था छैन। त्यसकारणले यसको इन्जिनियरिङ नै अलिकति शङ्कास्पद र यहाँ आउने बजेटमाथि नै पारदर्शी तरिकाले काममा अलिकति टेक्निकल कुराहरू, प्राविधिक कुराहरू नमिलाएको हामी सहजै अनुमान गर्न सक्छौँ। यहाँनिर यो पहिरोलाई अवलोकन गर्न आउनुभएका एकजना हाम्रो पाहुना हुनुहुन्छ, उहाँलाई यो विषयमा कस्तो अनुभव भएको छ एकचोटि चाहिँ बताइदिन अनुरोध गर्छु म।
भूगर्भविद। एकदम डेन्जर स्थिति छ, पुरा गाउँ नै सखाप हुने स्थिति छ भविष्यमा। यसको चाहिँ तुरुन्तै रोकथाम गर्न सम्बन्धित निकायमा यो कुरा पुगोस् भन्ने चाहन्छु।